6 वर्षदेखि लुकाएर राखिएको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक, दोषीलाई कारबाही गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको यस्तो निर्णय।
सम्पूर्णमा नमस्कार। नयाँ वर्ष 2081 सालको सबैलाई धेरै धेरै शुभकामना। तर यो नयाँ वर्ष मात्रै होइन, नयाँ दशक हो। यो दशक गुणस्तरीय शिक्षाको हो। यो दशक विज्ञान र प्रविधिको हो, Decade of Science and Technology। फेरि पनि धेरै धेरै शुभकामना। धन्यवाद।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले एक सार्वजनिक सूचना जारी गरेर विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसको साथसाथै मन्त्रालयले सम्बद्ध सुझाव सिफारिस कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ। 2074 सालमा तयार गरेर तत्कालीन प्रधानमन्त्रीलाई बुझाएको सो प्रतिवेदन अहिले मन्त्रीस्तरीय निर्णय गरेर 6 वर्षपछि 2080 साल चैत्र 28 गते सार्वजनिक गरिएको हो। उक्त आयोगले 2074 साल माघमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो। नेपाल सरकारले मिति 2074 सालको वैशाख 4 गते गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय छानबिन आयोग गठन गरेर सोको सूचना राजपत्रमा पनि प्रकाशित गरेको थियो। आयोगमा डाक्टर उपेन्द्र देवकोटा सदस्य तथा शिक्षा मन्त्रालयका तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य सचिव रहेका थिए। निर्धारित समयमा प्रतिवेदन तयार गरेर तत्कालीन प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनलाई सरकारले 6 वर्षसम्म लुकाएर राखेको थियो। त्यस अनुसार कारबाहीको प्रक्रियामा लग्दै लगिएको थिएन। त्यस पश्चात विभिन्न पार्टीका फरक फरक सरकारहरू बनेको भए पनि कुनै पनि सरकारले सो प्रतिवेदनमा सिफारिस गरिए अनुसार कार्यान्वयनमा लैजाने तदारुकता देखाएका थिएनन्। अहिले नयाँ शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठले आफू मन्त्री नियुक्त भएको एक महिनाभित्र त्यसलाई कारबाहीको प्रक्रियामा लग्ने निर्णय गरेर सो प्रतिवेदनलाई सार्वजनिक नै गरेकी हुन्। शिक्षा मन्त्री श्रेष्ठले प्रतिवेदनसँगै कारबाही सिफारिस भएका व्यक्तिहरूको विवरण पनि सार्वजनिक गरेकी छिन्। शिक्षामा देखिएको विकृति र विसङ्गतिलाई बढावा दिने र अनियमितता गरेको हुनाले कारबाहीको लागि सो प्रतिवेदनमा सिफारिस गरिएका व्यक्तिहरू उच्च पदस्थ सरकारी अधिकारीहरू रहेका छन्। यसरी कारबाहीको सिफारिस गरिएका त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति सहित कार्यकारी परिषदका सबै पदाधिकारीहरूलाई दोषी देखाइएको थियो। त्रिभुवन विश्वविद्यालयका दोषी परिषद पदाधिकारीहरूमा अध्यक्ष डाक्टर तीर्थराज खनिया उपकुलपति त्रिभुवन विश्वविद्यालय किर्तिपुर रहेका छन् भने डाक्टर सुधा त्रिपाठी रेक्टर पनि कारबाहीको सिफारिसमा परेकी छिन्। त्यस्तै दिल्ली उप्रेती रजिस्ट्रार, रामप्रसाद खतिवडा डिन विज्ञान संकाय, डाक्टर ताराप्रसाद सापकोटा डिन कानून संकाय, राजेन्द्र पौडेल र हरि पराजुली रहेका छन्। त्यस्तै काठमाडौँ विश्वविद्यालयले मापदण्ड नै नपुगेका मेडिकल कलेजहरूलाई सम्बोधन दिएको पाइएको भन्दै तत्कालीन उपकुलपति डाक्टर रामकण्ठ माकाजुलाई पनि कारबाही गर्न सो जाँचबुझ आयोगले सिफारिस गरेको थियो। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान कार्कीलाई समेत भ्रष्टाचार कसुरमा कारबाही गर्न शिक्षा मन्त्रालयले सिफारिस गरेको थियो। अनि यस लगत्तै सामाजिक सञ्जालमा अर्को एउटा अनौठो दृश्य पनि देखिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जालमा सो प्रतिवेदन सार्वजनिक गरेकोमा मन्त्रीज्यूलाई धन्यवाद दिएको कुरा। गगन थापा लेख्छन्, चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यका लागि शिक्षा मन्त्रीज्यूलाई धन्यवाद। आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नहुने अनि कार्यान्वयन त हुँदै नहुने प्रवृत्तिमा बीचमा प्रतिवेदन सार्वजनिक गर्नु नै आफैमा सकारात्मक छ। प्रतिवेदनले उजागर गरेका सम्बन्धन, भर्ना, सिट, शुल्क लगायतका कतिपय विषयमा चिकित्सा शिक्षा ऐन नै बनेर आयोग मार्फत कार्यान्वयनको चरणमा छन्, त्यसलाई थप प्रभावकारी बनाउनु पर्नेछ। यससँगै प्रतिवेदनले आधार र कारण खुलाएरै जसलाई कारबाहीको सिफारिस गरेको छ त्यो सिफारिस कार्यान्वयनको दिशामा अगाडि बढ्छ भन्ने विश्वास छ र यो सत् प्रयासमा हाम्रो साथ रहने प्रतिबद्धता पनि भनेर उनले लेखेका छन्। उल्लेखनीय कुरा चाहिँ नेपाली कांग्रेसकै प्रधानमन्त्री रहेको बेलामा सो प्रतिवेदन बुझाइएको थियो र प्रतिवेदनलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बुझेर अनि लुकाएका थिए। यसबारेमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले गगन थापालाई जवाफ दिएका छन्। सरकारमा हुँदा तपाईँको पार्टीले त अझ तपाईँका वर्तमान सभापति जो त्यस समय प्रधानमन्त्री समेत हुनुहुन्थ्यो उहाँले त प्रतिवेदन बुझ्नै मान्नु भएको थिएन नि, होइन र भनेर प्रश्न गरिएको छ। त्यस्तै अर्को एउटा कमेन्ट छ, उहाँले आजसम्म पनि एकपल्ट पनि त्यो प्रतिवेदन सार्वजनिक गर भन्न सक्नु भएन सदनमा।
तर हतारमा फुटेज खान आइहाल्नुभयो कारबाही गर भन्दै, अब भोलिदेखि किन कारबाही भएन भन्दै उफ्रिने होला। त्यस्तै अर्का प्रयोगकर्ता भन्छन्, सामाजिक सञ्जाल खपतको लागि नौटंकी नगरौं गगन दाई, शेरबहादुर देउवाले त्यो प्रतिवेदन लुकाउँदा के तपाईलाई थाहा थिएन र? ऊ बेला दाजुको सुरुवाल मुनि लुकेर नदेखे जस्तो गर्ने अनि अहिले मुतको न्यानो भन्ने जस्तो गरेर कुर्लेको अलिक सुहाएन है भनेर। त्यस्तै अर्का प्रयोगकर्ता भन्छन्, दुध चोरेको ढाडेले जुङ्गा कसरी पुस्छ र चोखो बन्न खोज्छ भन्ने गतिलो उदाहरण यता छ भनेर। त्यस्तै अर्काले देउबा दाईले किन सार्वजनिक गरेन र कारबाहीको सिफारिस गरेकालाई किन कारबाही गरेनन्, संसदीय छानबिन समिति बनाउनु पर्छ कि पर्दैन गगन दाई भनेर प्रश्न गरिएको छ। त्यस्तै अर्का एकजनाको प्रतिक्रिया छ, 6 वर्षसम्म प्रतिवेदन लुकाउँदा त्यसले चिकित्सा शिक्षामा कस्तो असर पर्यो काङ्ग्रेस भन्ने जन्तुहरू लाज शरम पटक्कै छैन। धन्यवाद दिँदै ताली पड्काउँदै टुलु टुलु हेर्ने दिन आए, यस प्रतिवेदन लुकाउने शेरबहादुर देउवालाई कस्तो सजाय हुनुपर्छ। त्यस्तै अर्का एक प्रयोगकर्ताको भनाइ छ, विपक्षीकै भए पनि राम्रो कामको प्रशंसा गर्ने, चित्त नबुझे आफ्नै मूल नेता समेतको खुलेरै विरोध गर्ने आँट गर्न सक्ने नेतामा गगन पर्छन्। बाख्रा भन कि बाख्री भन, यो मामलामा अरू दल धेरै पछाडि देखियो भनेर। त्यस्तै अर्का एक प्रयोगकर्ताले आफै 4 पटक सभासद भएको, आफ्नै पार्टी कैयौँ पटक सत्तामा थियो, हाल पनि सत्ताबाट हटेको धेरै समय भएको छैन, त्यो समयमा चाहिँ किन सार्वजनिक गर्न सकिएन? चिच्याएर सत्य लुक्छ र? अहिले मन्त्री सुमनाले सार्वजनिक गर्ने काम गर्न लाग्दा चाहिँ कुन नाकले धन्यवाद हो भनेर प्रश्न गर्दै अर्जुन पराजुलीको कविता पनि सेयर गरिएको छ। कविता छ, जब ऊ सत्ता पक्षमा हुन्छ उसले गोबरलाई पुष्टकारी देख्छ, जब ऊ प्रतिपक्षमा हुन्छ उसले पुष्टकारीलाई गोबर देख्छ। के यो पुष्टकारी र गोबरकै कथा जस्तो हो त? तपाईलाई के लाग्छ? यो प्रतिवेदन मात्र नभएर यसअघिका सरकारहरूले विभिन्न प्रतिवेदनहरू लुकाएर राखेका छन्। ती सबै प्रतिवेदनहरू खोलेर तिनीहरूप्रति कारवाही गर्ने हो भने मात्रै पनि भ्रष्टाचार धेरै मात्रामा न्यूनीकरण हुन सक्ने सम्भावना देखिएको छ। के अब यसको सुरुवात हुन लागेको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
संसदमा दुईटा कानुन आयो, एउटा अख्तियार दुरुपयोग सम्बन्धी संशोधन गर्नलाई, एउटा भ्रष्टाचार सम्बन्धी। अनि मैले यसो कानुनमा हेरेँ, त्यहाँ त के भनेको रहेछ भने भ्रष्टाचारको हदम्याद चाहिँ 5 वर्ष हुन्छ, अर्थात् 5 वर्षभित्रमा यदि कसैको भ्रष्टाचारको कसुर प्रमाणित भयो भने भयो, 5 वर्षपछि त्यसपछि यसभित्र कानुन लाग्दैन। यसो गर्यो भने त हामीले आयोग बनाएर कोही भ्रष्टाचारी छ भनेर भन्यो भने त कानुनले नदिने भयो। त्यही भएर मैले यसमा संशोधन दर्ता गराएको छु, अहिले संसदमै छ कि यदि कोही पनि व्यक्तिले सार्वजनिक पद धारण गरेको छ, सार्वजनिक पद भनेको प्रधानमन्त्री, मन्त्री, अदालत, अड्डा सबैतिरको भयो, गरेको छ भने यदि उसले गरेको कुरा चाहिँ यसमा हदम्याद लाग्दैन। यो यसमा जहिले पनि यसमा थप अनुसन्धान गरेर यदि कसुर प्रमाणित हुन्छ भने सजाय पाउनुपर्छ, एउटा यो कुरा भयो। दोस्रो चाहिँ के हुन्छ, सरकारले निर्णय गर्छ मन्त्री परिषदले, अनि मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय भनेर हामीका जुन ठुल्ठुलो काण्डहरूको कुरा गर्छौँ नि हामी, त्यो काण्डहरूमा चाहिँ राजनीतिक नेतृत्वले त्यसबाट चाहिँ आफूले उन्मुक्ति पाउँछ। त्यो अब कानुनमा संशोधन नगरिकन त मिल्दैन। त्यसैले यो नीतिगत निर्णय भनेर जुन योभन्दा अगाडि, योभन्दा पहिला पहिला जुन ठुल्ठुलो काण्डहरू भए त्यसमा मानिसहरूको कहिलेकाहीँ बाहिर बोलीचालीमा नाम आउने तर सजाय प्राप्त गर्ने अवस्था किन हुँदैन भने नीतिगत निर्णय भनेर भनेको हुन्छ। त्यो नीतिगत निर्णयको नाममा भएको कुराहरूको पनि फाइल खोल्नुपर्छ, यसको लागि हाम्रो कानुनले बाधा पुर्याउनु हुन्न भनेर यसमा पनि मैले संशोधन दर्ता गराएको छु।
नयाँ वर्ष 2081 सालको सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद।